नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले लट्टेको सागको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ अब सुरु गरौँ है त। मैले चाहिँ लट्टेको साग पखालीवरी लिएको छु। आफूलाई कति चाहिन्छ त्यही हिसाबले लिनुहोला। अब त्यसलाई एकपल्ट बफ्याउनु पर्छ। तातो पानी अलिकति नराखे नि हुन्छ, भर्खर पखालेको छ नराख्दा नि हुन्छ। यसलाई एकछिन चाहिँ बफ्याउने, यहीँबाट नि पानी आउँछ। नुन थोरै राखेको छु। हजुरहरूले लट्टेको साग खानुभएको चाहिँ छैन, छोपेर यसरी एकछिन बफ्याउनु पर्छ। अब पाकि पनि सक्यो। ल हेर्नुहोस् त, भरि थियो ओइलाएर त्यति भइसक्यो, तयारी भइसक्यो, पाकिसक्यो। हजुरहरूले तरकारीहरू त खानुभएको होला, अचार खानुभएको छ कि छैन, बनाएर खानु होला। अब मैले चाहिँ नुन अघि पनि लगाएको छु, त्यस कारण नुन लगाएको छु स्वादअनुसार। त्यस पछाडि मैले जिरा लगाएको छु। यो चाहिँ अर्कै खालको अचार हो, तिलको छोपहरू लाउनु पर्दैन, मिठो हुन्छ यसरी बनाएको अचार। त्यस पछाडि अकबरे खोर्सानी एउटा लगाएको छु। हजुरहरू पिरो कतिको खानुहुन्छ त्यही अनुसार लगाउनु होला। यसको चाहिँ नुन, खोर्सानी, जिरा हो खास मसला। अनि अहिले लसुन लगाउँछु एकछिनमा। हेर्नुहोस् त, यसलाई मसिनो गरेर पिस्नुपर्छ। अब यसमा लसुन लगाउँदैछु, 3-4 केस्रा लगाएको मैले चाहिँ, दुई दुई फ्याक पारेको छ। यसमा लसुन र जिरा चाहिँ मिठो हुन्छ लगाउँदा। अब यसलाई मसिनो गरेर पिस्नुपर्छ। हजुरहरूलाई अचम्म लाग्छ होला लट्टेको अचार भन्दा। यसरी बनाएर एकपल्ट ट्राई गर्नुहोला हजुरहरू पनि। मैले पिसिसकेको छु। अब ल हेर्नुहोस् त, अब मसला थोरै हुन्छ, त्यस कारणले मैले सिलौटामै पिसेर देखाएको हो। मिक्सरमा पिस्नुलाई त कता हराउँछ हराउँछ थोरै। हेर्नुहोस् त, पिसिसकेँ। अब साध्नलाई रेडी भइसक्यो। अब त्यो लगाइसकेँ मैले लट्टेको साग उसिनीवरी। अब यसमा चाहिँ काँचो तेल मिठो हुन्छ, काँचो तेल लगाउनुपर्छ। हजुरहरूलाई काँचो तेलको बास्ना मन पर्दैन भने चाहिँ झान्दा पनि हुन्छ। हामीलाई चाहिँ काँचो तेलै मनपर्छ, त्यस कारण लगाएको। त्यसरी मजाले यसलाई सबैतिर मरमसला लाग्ने गरी मुछ्नुपर्छ। यो चाहिँ खास पहाडतिर चाहिँ मकै भटमाससँग मिठो हुन्छ खाँदाखेरि, अनि खानासँगै खाँदा पनि हुन्छ। ल हेर्नुहोस् त, पहिला पहिला आमाहरूले बनाउनुहुन्थ्यो यसरी हाँडीमै मकै भुटेर हाँडीमै बफ्याएर त्यसको साधेर खुवाउनुहुन्थ्यो, मिठो न मिठो हुन्थ्यो। ल हेर्नुहोस् त, अहिले पहिलाको जस्तो स्वाद त केही हुँदैन, तैपनि हजुरहरूलाई म देखाउँदैछु। अब सर्भ गरेर नै हजुरहरूलाई देखाइसकेँ लट्टेको सागको अचार। हेर्नुहोस् त, अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला है। धन्यवाद।